परिस्थिति र विशिष्ट समयमा जुन प्रकारले सरकार बन्यो, निर्वाचन आम निर्वाचनबाट अलमोस्ट भनौँ न दुई तिहाई को नजदिक एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन विजय हासिल गरेर अनि सरकार बनाउन आइपुग्यो। त्यो आफैमा एउटा ऐतिहासिक पहल हो नेपालको। र नेपालमा चाहिँ धेरै किसिमको विथिति भएको समयमा यो प्रकारले जुन सरकार आयो यो जनताको चाहना अनुसार बनेको चाहिँ देखियो। र हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भने अहिलेको सरकारको बनोट युवाहरूको नेतृत्वमा गएको छ। पुराना पुस्ता भनौँ न ज्येष्ठ नागरिकहरूबाट चाहिँ पुरा नयाँ नयाँ पुस्ता युवाहरूले चाहिँ यो देशको एउटा प्रशासन चलाउने, राज्य सञ्चालन गर्ने चाहिँ अभिभार आएको देखिएको छ। यसमा समावेशीकरणको लागि र इक्वालिटी समानताको लागि पनि हेर्दा यो एकदमै उत्तम देखिन्छ। पर्फेक्ट चाहिँ छैन, तर चाहिँ धेरै एकदम प्रोग्रेसिभ छ, अगाडि छ। महिलाहरूको 1/3 सरकारमै पनि अहिले भएको मन्त्री परिषदमा पनि महिलाहरूको चाहिँ उपस्थिति 1/3 छ। त्यसै गरेर युवाहरूको प्रशस्त संसदमा चाहिँ प्रतिनिधित्व भएको छ। र विभिन्न नेपालमा खास गरेर विभिन्न जातीय डाइभर्सिटी भएको देश हो, बहु जातीय देश हो। त्यसमा धेरै हदसम्म चाहिँ समेट्न खोजेको जस्तो देखिन्छ। पर्फेक्ट छैन, केही चाहिँ कमी कमजोरीहरू अझै पनि छन्। त्यस्तै नै हो, यो चिन्ताजनक नै छ। खास गरेर सीमान्तकृत र दलित समुदायहरूको प्रतिनिधित्व, राजनीतिक प्रतिनिधित्व, संसदमा प्रतिनिधित्व, साथै चाहिँ मन्त्री परिषद र सरकारी यन्त्रहरूमा प्रतिनिधित्व एकदमै न्यूनतम हुनाले नै यो समष्टिगत विकासमा चाहिँ बाधा पुगेको देखिन्छ। किनभनेदेखि सबै जनताहरू चाहिँ प्रतिनिधित्व भएको एउटा नेपाल देशलाई नै प्रक्षेपण गर्ने खालको प्रतिनिधित्व भएन भने त्यसबाट चाहिँ सम्पूर्ण समानता र विकास पनि समग्र विकास हुन्छ भन्नेमा शङ्का हुन्छ र भइरहेको पनि छैन। त्यसकारणले यो निर्वाचनको क्रममा चाहिँ अझै पनि हाम्रो सुझबुझ अझै कम छ। हामीले बुझ्न धेरै कुरा बाँकी छ। नेपाली समाजले यो समाज नै के हो, हाम्रो के हो समाज, हामी कसरी अगाडि बढ्नुपर्छ 21औँ शताब्दीमा भन्ने कुराहरू चाहिँ मनन गर्न चाहिँ बाँकी नै छ। त्यसकारणले उम्मेदवारी दिए तापनि अब सक्षम मान्छेहरू पनि निर्वाचनमा हार्ने, खास गरेर जातीय कारणले नै हार्ने त्यस्तो चाहिँ परिवेश भइरहेको छ। त्यो चाहिँ देशको भविष्यको लागि राम्रो होइन। विगतमा पूर्वमा जे जे भयो त्यो कुरालाई हामीले औँलाउनुभन्दा पनि अब आगामी दिनहरूमा हाम्रो देश कसरी जान्छ, हाम्रो देशको विकास कसरी जान्छ, आधुनिक जमाना छ, कम्पिटेटिभ एज छ, त्यसमा चाहिँ कसरी अगाडि जान्छ भन्ने कुरामा सबै जनतालाई समेटेर लैजान सकिएन भने त्यो देश चाहिँ राम्ररी चाहिँ विकास हुँदैन भन्ने चाहिँ विभिन्न प्रमाण र विदेशका अनुभवहरूबाट पनि हामीलाई ज्ञान छ। त्यस गर्दा चाहिँ त्यो अझै सुझबुझ हामीले बुझ्न बाँकी छ। त्यो कारणले पनि एउटा अहिलेको नयाँ सरकारले जुन प्रकारको एउटा बाचा पत्रमा एक नम्बरमै यो राष्ट्रिय स्वतन्त्र पार्टीले बाचा पत्रको एक नम्बरमै जुन कुरा ल्यायो कि दलित तथा ऐतिहासिक रूपमा चाहिँ धेरै अन्यायमा परेका, बहिष्कृत भएका जातिहरूलाई उत्थान गर्ने हेतुले भनौँ न पहिला याचना गरेर त्यसअनुसारको चाहिँ हर्जनामूलक कार्यक्रम ल्याएर गर्ने जुन जमर्को गरिरहेको छ, पहिलो नै मन्त्री परिषदको निर्णयबाट पनि त्यो कुरा झल्केको छ। आउँदा दिनमा हेर्न बाँकी छ, तर त्यो केही आशा किरण देखिन्छ होइन। तर चाहिँ प्रतिनिधित्वको हकमा यहाँले भन्नुभयो चाहिँ यो पूर्णता भइसकेको छ अवस्था होइन। दिनु पर्यो, त्यसलाई चाहिँ आफूले स्वीकारोक्ति गर्नु पर्यो, अनि त्यसपछि क्षमा माग्नु पर्यो। त्यो चाहिँ क्षमा माग्ने आधार त्यो हुन्छ, पहिला सत्यको आधारमा भएको के थियो, 21st सेन्चुरीको मानव अधिकारको चाहिँ मूल्य र मान्यता के हो, मानव मूल्य मान्यता के हो, त्यसको आधारमा क्षमा यातना गर्नु पर्यो। विगतमा चाहिँ राज्यले नै प्रेषित गरेर बनाएको कानुन र सिस्टम र संस्कार जुन चाहिँ संरचनात्मक बनोट छ त्यो गराएको कारणले चाहिँ राज्यले चाहिँ क्षमा याचना गर्नु परेको हो। त्यो त्यो अन्तर्गतका धेरै क्रियाकलापहरू प्रस्ताव गरिएको छ यो दस्तावेजमा, मैले जुन देखाएँ। अनि न्याय र कानुनी आधार बनोट राम्रो बनाउनु पर्यो। अहिलेसम्म कानुन अलिअलि बनेको छ होइन, जातीय विभेद को कसुर गर्नेहरूलाई सजायको व्यवस्था पनि भएको छ, एउटा कानुन बनेको छ। संविधानमा पनि दलितको हक र चाहिँ समानताको हक, जातीय विभेदको चाहिँ विरुद्धमा कडा कारवाही गर्ने खालको चाहिँ प्रावधानहरू छ। तर त्यसको लागि चाहिँ स्ट्रङ जुन चाहिने चाहिँ खालको त्यसलाई ब्याकअप गर्ने खालको चाहिँ कानुन चाहिँ राम्ररी बनेको छैन। त्यो चाहिँ कानुनी सुधार ल्याउनु पर्यो। अनि शिक्षामा हेर्नुहुन्छ भने सबभन्दा शिक्षाको चाहिँ बाट शिक्षाको पहुँच नपुगेको भनेको चाहिँ नेपालको दलितको समुदाय हो। 15% भन्दा बढी जनसङ्ख्या जो छ त्यसको चाहिँ शिक्षाको स्तर हेर्नुभयो टोटालिटीमा भने अरूभन्दा चाहिँ धेरै न्यून छ। त्यसलाई शिक्षामा हेर्नु पर्यो। स्वास्थ्य र जनकल्याण, सामान्य कल्याणको कुरा हुन्छ, त्यसमा पनि कमी कमजोरी अति नै छ, धेरै फासला छ, एकदमै दूर के अरे माथि भनिने र तल भनिनेको बिचमा फासला एकदमै धेरै छ। त्यो चाहिँ अनएक्सेप्टेबल नै छ, त्यसलाई चाहिँ सुधार्न जरुरी छ। त्यस्तै गरेर भूमि, आवास, जीविकाको उपार्जन गर्ने कामहरूदेखि लिएर रोजगारीको कुराहरूमा एकदमै न्यून छ। रोजगारी पाउँदै पाउँदैन, पढे लेखेकै दलितको पनि एमबिए मास्टर्स डिग्री गरेकाहरू अनइम्प्लोइड मैले धेरै देखेको छु। हेर्नुहोस्, अनइम्प्लोइडको रेट एकदमै धेरै छ, त्यसलाई हेर्न पर्यो। अनि राजनीतिक प्रतिनिधित्व र सहभागिता हरेक तहमा हुनु पर्यो, समावेशिताको त्यो पनि पूर्ण समानुपातिक हुनु पर्यो। त्यस्तै गरेर तपाईँको अब संस्कार र धर्ममा पनि धेरै चाहिँ अप्ठ्याराहरू चाहिँ छ, त्यसलाई चाहिँ सुधार्न पर्यो। अनि अर्को कुरो यो सबैलाई सुधार्नलाई एउटा चाहिँ नभई नहुने कुरा के छ भने सञ्चार माध्यमबाट, यहाँहरूको जस्तो सञ्चार माध्यम छ त्यसबाट राम्रो सत्यता बाहिर ल्याएर अब हामी मानव मानव भएपछि यसरी बाँच्नुपर्छ। यो पृथ्वीमा हामी 21औँ शताब्दीमा छौँ, 21औँ शताब्दीको पनि दोस्रो चौथाइमा छौँ, 2026मा प्रवेश गरिसकेका छौँ। अब हामीले चाहिँ त्यो भनौँ न मध्यकालीन युगको संस्कारले अब यो संसार चल्दैन, संसार भिन्न भइसकेको छ, त्यो कुरा हामीले महसुस गरौँ भनेर सञ्चार माध्यमहरूले चाहिँ प्रचार प्रसार गर्नु पर्यो। शिक्षामा चाहिँ करिकुलममै पनि यस्ता कुराहरू शिक्षामा राख्नु पर्यो, त्यस्तो वातावरण हुनु पर्यो। त्यस्तै गरेर अरू धेरै कुराहरू जीवनमा र समाजमा चाहिने कुराहरूको सबै समष्टिगतमा होलिस्टिक किसिमले नै सबै असर पारिरहेको अवस्था हुनाले त्यसलाई सुधार्नलाई चाहिँ होलिस्टिक नै उपाय रोज्नुपर्छ, पोलिसी चेन्ज गर्नुपर्छ, नीति निर्माणहरूमा परिवर्तन गर्नु पर्यो। अनि राज्य संयन्त्रको मान्छेहरू पनि फेरि ओरिएन्टेड राम्ररी छैनन्। हेर्नुहोस्, अब राज्य संयन्त्रको मान्छेहरू पनि पुरानै संस्कार अनुसार चाहिँ त्यसलाई नै परम्परा र हाम्रो चाहिँ एउटा लेगेसी त्यही हो भनेर चाहिँ अगाडि हिँड्नेहरू पनि धेरै छन्। त्यसले गर्दा चाहिँ कतिपय घटनाहरू, नराम्रो घटनाहरू घटिरहेको हुन्छ। अब हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू पटक पटक आइरहेको हुन्छ। तिनीहरूलाई एड्रेस गर्नलाई सरकारी संयन्त्रले सेन्सिटिभ, संवेदनशील छैन। अहिले कस्तो छ भने अब खगेन्द्र सुनार उहाँ चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउनुभयो एकजना, त्यो बाहेक अर्को 15-16 जना मनोनितबाट आउनुभएको छ विभिन्न पार्टीहरूबाट। तर म के भनिरहेको छु भने अहिलेको अवस्थामा उहाँहरूलाई मात्रै हेर्ने होइन, उहाँहरूले मात्रै उठाउने विषय होइन कि यो चाहिँ राज्यकै विषय, यो देशकै समाजकै समस्यालाई उहाँहरूको भरमा होइन। उहाँ त प्रतिनिधित्व, उहाँहरूको पनि पहुँच हुनु पर्यो, उहाँहरूको पनि आवाज हुनु पर्यो, उहाँहरूले आवाज उठाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो चाहिँ अहिलेको संसदको बनोट चाहिँ मैले राम्रो देखिरहेको छु। त्यहाँ चाहिँ युवाको उपस्थिति धेरै छ होइन, कम उमेरको, अनि त्यसपछि शिक्षित व्यक्तिहरू धेरै हुनुहुन्छ होइन। उहाँहरूले यसलाई चाहिँ समष्टिमा लिनु पर्यो कि यो चाहिँ समस्या देशको समस्या हो भनेर सबैले यो समस्यालाई चाहिँ निराकरण गर्नतर्फ जानु पर्यो। त्यसले गर्दा उहाँको भरमा उहाँले उठायो भने, किन यो दलितको समस्या होइन, यो राष्ट्रको समस्या हो। राष्ट्रको समस्यालाई दलितले मात्रै समाधान गर्ने कुरा आउँदैन। त्यसमा पनि खास गरेर चाहिँ पावरमा को छ, डोमिनेन्ट ग्रुप को छ, त्यसले हात नहालिकन हुँदैन। त्यस कारणले नि यस दस्तावेजमा चाहिँ मेलमिलाप, अब मेलमिलाप चाहिँ सत्य निरूपण, सत्य के हो थाहा पाउनु पऱ्यो। अनि याचनाको साथमा मेलमिलाप भनेको हातमा हात मिलाएर सबैले काम गर्नु पऱ्यो। यो राष्ट्रिय एउटा क्याम्पेन हुनु पऱ्यो, अभियान हुनु पऱ्यो। त्यसको लागि पनि हामीले पहिला त समष्टिगत रूपमा एउटा होलिस्टिक प्रोग्राम ल्याउनु पऱ्यो, जसले चाहिँ सबैको दिमाग पनि के अरे ब्रेन वास गर्ने भयो। यस्तो कुराहरूमा ब्रेन वास नै गर्नुपर्ने हुन्छ, किनभने ब्रेन वास भएको छैन। सफा मान्छेको चाहिँ हाम्रो यहाँ नेपालको मान्छेहरूको दिमाग चाहिँ सफा छैन। एउटा कुरा डबल स्ट्यान्डर्ड छ, दिमागमा एउटा कुरा छ, व्यवहारमा अर्को कुरो छ, त्यस्तो भइरहेछ कि। त्यसलाई चाहिँ जेनजी जस्तोबाट मैले ठुलो आशा राखेको छु। मेन कुरा जेनजी अथवा युवा लिडरसिप जब आयो नि उसमा अब खास गरेर रासोपाको पार्टीको तर्फबाट र चाहिँ अरू अरू पार्टीहरूबाट पनि केही आएको छन्। अब यी सबैले बुझ्नु पर्यो के भने त्यो यो लिडरसिपले समाजलाई चाहिँ शिक्षा दिनु पर्यो। उनीहरूले आफ्नो आचरण चाहिँ देखाउबाट अरूले सिक्ने हो। नेताले जे गर्यो त्यो अरूले सिक्न खोज्छ कि। नेताले भ्रष्टाचार गर्यो भने अर्काले पनि भ्रष्टाचार गर्नु खोज्छ, त्यही भएर देशमा विस्थिति आउने। नेताले एउटा मात्रै हेड नेताले चाहिँ भ्रष्टाचार गर्न छोडेर सफा होस् त सबै डराएर भाग्छ। त्यो चाहिँ त्यही।